मनको कथा, मनको कथा।
नमस्कार दर्शकवृन्द, म यहाँकै प्रस्तोता मुकेश मुकुट शर्मा यस मनको कथा कार्यक्रमको चौथो भाग लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। विशेष नेपालीहरूको महान चाड विजय दशमीको हजुरहरू सबैलाई न्यानो शुभेच्छा शुभकामना व्यक्त गर्दै मनको कथा कार्यक्रमको यस चौथो भागमा आज मैले तपाईहरू समक्ष श्रद्धेय दाई विनोद प्रसाईद्वारा लिखित कथा आफ्नो भन्ने आफ्नै हुन्छ लिएर उपस्थित भइसकेको छु। आज मनको कथा कार्यक्रम मार्फत आफ्नो भन्ने आफ्नै हुन्छ कथालाई उपलब्ध गराइदिनुहुने श्रद्धेय दाई विनोद प्रसाई मिरिक थर्बु निवासी हुनुहुन्छ भने पेसाले उनी एकजना पत्रकारसँगै साहित्यप्रति अत्यन्तै रुचि राख्ने अनि साहित्यको विधाहरूमा पनि कलम चलाउँदै उहाँ आउनुभएको छ र उनै दाईको कथा आफ्नो भन्ने आफ्नै हुन्छ आज म तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। हाई, हेलो, यसरी सुरु भएको थियो जय र जयाको बोलचाल फेसबुक मेसेन्जरमा। जय दार्जिलिङको, जया खरसाङको। जय साधारण युवक, फुलको व्यापार गरेर केही रुपियाँ कमाउँछ। उसकी श्रीमती पारू एउटा सरकारी कार्यालयका स्थायी कर्मचारी। जया गृहिणी, उसको श्रीमान रूपक विदेशमा छन्। सुरुमा उनीहरू च्याटिङमा कम्ती बोल्थे। समय बित्दै गयो। फोन कल, भिडियो कल हुन थालेपछि उनीहरू अझ नजिक भए। एक अर्काको मनको कुरो गर्न थाले, समस्या र अभावहरू बताउन थाले। एक वर्षसम्म उनीहरू ठिकैको बोल्थे मेसेन्जरमा। यसपछि उनीहरू प्राय दिनभरि नै बात गर्थे, भावनाहरू सार्थे, एक अर्काको दुःख सुखको कुरा गर्थे। जति जति समय बित्दै गयो उति उति बातचितको सिलसिला पनि बढ्दै गयो। पारू ड्युटी हिँडेपछि जय दिनभरि फोनमा जयासित बोल्थे। एक दिन जयले वाट्सएपमा लेखे, जया, म तिमीलाई धेरै मन पराउँछु। तिमीलाई अनलाइन देखिन र फोनमा तिमीसित कुरा गर्न सकिन भने दिउँसै अँध्यारो भएको अनुभव गर्छु। मलाई याद छ तिम्रो आफ्नो संसार छ, मेरो पनि आफ्नै संसार छ। तिमी कसैको सम्पत्ति हो भने मेरो पनि श्रीमती र एउटा छोरो छ। तर पनि यो मन मान्दैन, के भएको यस्तो, म त छक्क पर्दैछु। यता उत्तरमा जयाले लेखिन्, मलाई पनि उस्तै हुन्छ, तपाईँको फोन बिजी हुँदा पनि रिस मात्र उठ्छ। तपाईँसित बोल्न थालेपछि म सबै थोक बिर्सन्छु। मलाई याद छ हामी नदीका दुई किनार हौँ, तर पनि मन मान्दैन। म हजुरसित बोल्दा खुब रमाउँछु, एक प्रकारको आनन्द अनुभूति हुन्छ। उनीहरू आधा रातसम्म यस्तै बात गर्थे। अहिलेसम्म उनीहरू प्रत्यक्ष भेट नभए पनि उनीहरू एक अर्कालाई प्रेम गर्न थालेका थिए। दुवैलाई याद छ उनीहरू यो जुनीमा सँगै बसेर जीवन बिताउन सक्दैनन्। यो सब बुझेर पनि उनीहरू आफ्नो सम्बन्धलाई प्रेमको मालामा उनेर अझ प्रगाढ बनाउन चाहन्थे। एक दिन जयले फोनमा भन्यो, जया, म तिमीलाई एकचोटि भेटेर मनको कुरो गर्न चाहन्छु, तिमीलाई नजिकबाट हेर्न चाहन्छु। अब त हामी भेट्नै पर्छ। यता जयाले पनि, जय, मलाई पनि तपाईसित भेट्ने पुरा इच्छा छ।
3 वर्ष भयो हामी यसरी भेट नभई बोलेको, अब त भेट्नै पर्छ। तपाईँ भन्नु कहाँ अनि कहिले भेटौँ? जयाको कुरो सुनेर जय खुसी भयो अनि जवाबमा भन्यो, ठिकै छ, आइतबार मिरिकमा भेट्नुपर्छ। दार्जिलिङमा मलाई चिन्ने अनि खरसाङमा तिमीलाई चिन्ने धेरै हुन्छ, कसैले देखे असुविधा हुन्छ, यसैले हामी मिरिकमा नै भेट हुनुपर्छ, आउने? जयाले सहमति जनाए। आज शनिबार, दुवैलाई कहिले भोलि आउनु भयो। जयलाई त्यो रात लाग्यो कि जयाले कति माया गर्छ अनि कति ख्याल गर्छ उसलाई। पारुले कहिले यस्तो माया र आफ्नोपन देखाएन। उसलाई न श्रीमानको फिकर छ न छोराको, खालि सरकारी कर्मचारी हुनुको घमण्ड छ उसलाई। अस्ति छोराको जन्मदिनको भोजमा श्रीमानले कमाउँदैनन्, आफ्नै कमाइले घर चलाउनु पर्छ र श्रीमानलाई पाल्नुपर्छ भनेर पारुले छिमेकीहरूसित कुरा गरेको हिजो जस्तो लाग्यो मलाई। जयले सम्झ्यो, श्रीमती ड्युटी हिँडेपछि आफूले घरमा झाडु लगाएको, घर आउँदा उसलाई खानापिना ओसार्न लगाएको नराम्रो लाग्यो उसलाई। अनि मनमा नै भन्यो, मेरो लागि जया बेस्ट छ। उता जयालाई पनि लाग्यो, आफू बिहे भएर गएदेखि श्रीमान केही महिनापछि नै विदेश हिँडिगए अनि विदेश हिँडेपछि ऊ एक्ली भएकी छे। खालि श्रीमान भक्कु रुपियाँ कमाउने कुरो गर्छ, श्रीमतीको भावना, अभाव र समस्याको कुनै फिकर छैन उसलाई। रुपियाँ मात्र सब थोक होइन नि। जुन माया मैले श्रीमानबाट पाइनँ, जयबाट पाएको छु। जेसुकै होस् म जयलाई भेट्छु भनेर यता जयाले पनि सोच्छे त्यस राति। अब आखिरकार आइतबार आइपुग्यो। सूर्यको किरण दुवैको आँगनमा आइपुगे। अरू दिनभन्दा छिट्टो खरसाङ स्ट्यान्डमा आएपछि मिरिकको गाडी चढे। दुवैले गाडीमा चढेर मिरिक हिँडेको फोनमा जनाए। दुवैको प्रत्यक्ष भेट आज हुँदैछ। गाडी कुद्दैछ, फोनमा घरिघरि बात हुँदैछ। दुवै अलि अलि नर्भस पनि छ। कस्तो होला, कसरी चिन्ने, भेट्ने, अनि भेट्ने बित्तिकै के भन्ने, यस्तो धेरै प्रश्न र कौतूहलता दुवैको मनमा छ। जय पहिला मिरिक कृष्णनगर आइपुग्यो। फोन गरेर जयालाई सोद्धा सौरेनी आइपुगेको बताइन् जयाले। उनीहरूको मिलनको दूरी अब कति पनि थिएन। जयले मिरिक झिलको दृश्य अवलोकन गर्न थाल्यो। केही समयपछि जयको फोनको घन्टी जयाको फोनमा बज्यो। यति बेला दुवैले एक अर्कालाई चिनिहाले। यो मिलनको क्षण अद्भुत थियो, अवर्णनीय थियो। केही क्षण हेरा हेरपछि भन्यो जयले, जस्तो सोचेको त्यस्तै रहेछौ तिमी। उत्तरमा जयाले पनि भने, तपाईँ पनि त मैले जस्तो सोचेको त्यस्तै हुनुहुँदो रहेछ। अब उनीहरू एक अर्काको हात समातेर मिरिक झिल घुम्न थाले। मिरिकमा नौका चढे, स्विच कटेज घुमे, गुम्बा घुमे, मन्दिर घुमे, थुप्रै फोटोहरू खिचे। एउटा होटलमा बसेर एउटै थालमा खाना खाए। समेन्दु देवस्थानको दर्शन गरेपछि जयले भन्यो, जया, मेरो लागि तिमी पर्फेक्ट छौ, म तिम्रो साथमा सधैँ यसरी बस्न पाऊँ। जयाले भनिन्, सबै कुरो मानिसले चाहे जस्तो कहाँ हुन्छ र? मलाई याद छैन हाम्रो प्रेम कथाको अन्त्य कस्तो हुन्छ, तर म तपाईँलाई धेरै माया गर्छु, गरिरहनेछु। दुवै अङ्गालोमा बाँधिए। यस्ता थुप्रै कुरोहरू गरेर फेरि भेट्ने बाचा गर्दै उनीहरू आआफ्नो घरतिर लागे। समय बित्दै गए। भेटेपछि उनीहरूमा झन् माया गहिरो भयो। वाट्सएप, मेसेन्जर, फोनमा उनीहरू क्षण क्षणमा कुरा गर्न थाले। एक दिन पारुलाई ज्वरोले च्याप्यो। पेट बेसरी दुखेर फिट्टी फिट्टी पर्यो। जयले पारुलाई जानेको घरमा भएको औषधि दियो। पारुले केही राहत अनुभव गरी।
एक दिन होइन, साताभरि नै यस्तो बिमारी हुँदा जयले पारुलाई अस्पताल लगेर गयो। विभिन्न टेस्टपछि पारुको दुईवटा मृगौला बिग्रिएको डाक्टरले बताउँदै मृगौला प्रत्यारोपण गरे मात्र उसलाई बचाउन सकिने बताउँदा जयले भन्यो, पारुको यो अवस्था म हेर्न सक्दिनँ, उसलाई अब म पीडा दिन छुइनँ। म आफ्नो एउटा मृगौला पारुलाई दिएर पारुलाई बचाउने छु। पारु, तिमी चाँडै ठिक हुनेछौ। उता जयाको पति रूपक पनि विदेशबाट आइपुग्यो। जयालाई छेउमा राखेर रूपकले भने, जया, म रहरले होइन बाध्यताले विदेश गएको, हाम्रो उज्जवल भविष्यको लागि। अब म विदेश जाँदिन, तिमीसित नै बस्छु। हामी दुईलाई जीवनभर खाने कमाएर ल्याएको छु। अब एउटा सन्तान जन्माउनु पर्छ अनि सुखमय जीवन बिताउनु पर्छ। अब हामी कहिले छुट्टिने छैनौँ। जया। पतिको गालालाई मुसारेर च्याप्पे अँगालो मार्यो जयाले। र अहिले जय र जयाले फेसबुक, वाट्सएप, म्यासेन्जर केही चलाएको छैन, फोन लागेको छैन। दुवैले एउटै कुरो भनिरहेछ, उसले सिम चेन्ज गरेछ। र यसरी यो आफ्नो मान्छे आफ्नै हुन्छ कथा अत्यन्त सुन्दर ढङ्गमा अन्त्य भएको छ। र कथा सम्बन्धी कथाकार विनोद प्रसाईज्यूले के भन्नुभएको छ भन्दा एउटा सानो सन्देश कि विपरीत यौनप्रति आकर्षण हुनु एउटा पुरुष स्त्रीमा हुने स्वाभाविक कुरा हो, तर विवाहित भएर पुरुष होस् वा स्त्री दुवैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। जसरी जय अनि जयाले सामाजिक सञ्जालको माध्यमद्वारा जोडिएर प्रेम सम्बन्धमा परे, तब आफ्नो बनी बनाऊ संसारलाई दुवैले आफ्नो कर्तव्यबाट विमुख बनी बर्बादको दिशातर्फ अघि बढाइरहेका थिए। तर समयमै जय अनि जयाले आफू कसैको पति वा पत्नी भएको तथा आफ्नो सम्पूर्ण जीवन नै आफूले कसैको लागि समर्पण गरिसकेको कुरा अनि आफ्नो जिम्मेवारीलाई जब बोध गरे उनीहरूले, तब दुवैले आफ्नो तथा आफ्नो परिवारको जीवन बर्बाद हुनबाट बचाएर आफ्नो भन्ने आफ्नै हुन्छ भन्ने भनाइलाई यस कथाको माध्यमद्वारा साँचो तुल्याएका छन्। यसरी नै आजको यस डिजिटलको युगमा फेसबुक, वाट्सएप आदि आदि सामाजिक सञ्जालबाट जो कोहीसँग पनि परिचय हुने, सोही परिचयमा प्रेममा फस्ने जस्ता कुराहरूले गर्दा आफूले नचिनेको नबुझेको मान्छेसँग त्यो सम्बन्धको परिणाम गलत भएर जान्छ र जीवन बर्बाद हुन्छ। यसर्थ सामाजिक सञ्जालको दुरुपयोग नगरेर हामीले त्यसको सठिक उपयोग गर्नुपर्छ भन्ने सन्देश पनि यो कथाले दिएको पाइन्छ। र दर्शकवृन्द, कथाकारको यस छोटो सन्देश सँगसँगै आशा साँच्छु हजुरहरूले यस कथालाई बुझ्न सफल बन्नुभयो भन्ने र हजुरहरूको पनि कथाहरू भए, अन्य कुनै रचनाहरू भए मेरो मनको कथा कार्यक्रमको माध्यमद्वारा स्क्रिनमा दिएको यस वाट्सएप तथा मेल आइडीमा पठाउनु भए म आफ्नो कार्यक्रमको माध्यमद्वारा वाचन गरिदिने जानकारीसँगै आजको यस बसाइबाट बिदा लिने क्रममा यद्यपि हजुरहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिने अनुरोधसँगै कथाकारको यस कथालाई कस्तो लाग्यो हजुरहरूलाई आफ्नो सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्ने अनुरोधसँगै अर्को सप्ताह पुनः मनको कथा कार्यक्रममा अर्को एउटा उत्कृष्ट कथालाई लिएर आउने वाचासँगै आजको यस कार्यक्रमको अङ्कबाट बिदा लिँदै पुनः भेट्ने बाचा गर्दछु। धन्यवाद। फेरि भेटौँला।